नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। आदरणीय दर्शकवृन्द, तथ्य विश्लेषणको आजको श्रृङ्खलामा हामीले दुईवटा विषयवस्तुलाई उठान गरेका छौँ र आजको पहिलो विषयवस्तु एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा रहेको छ। यहाँहरूलाई हामीले यो कार्यक्रमको पहिलो अङ्कदेखि नै लगातार रूपमा एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसला र त्यसपछि विकसित भएका घटनाक्रम र त्यसपछि के भइराखेको छ भन्ने कुरामा लगातार अपडेट गराइराखेका छौँ। यसै क्रममा एनसेलकै सन्दर्भलाई लिएर एनसेलले सर्वोच्च अदालतको आदेशलाई पनि अवमूल्यन गर्ने हिसाबले अगाडि बढिराखेको प्रसङ्ग आजको पहिलो प्रस्तुतिको रूपमा रहनेछ भने आजको दोस्रो प्रस्तुतिको रूपमा हामीले प्रचण्डले अभिभावकत्व ग्रहण गरेका एक बालक अरुण मुसहरको सन्दर्भमा पछिल्लो अवस्था के छ र उनको आवास निर्माणको काम कसरी अगाडि बढिराखेको छ अथवा त्यो विषयमा के प्रगति भइराखेको छ भन्ने सन्दर्भ समेटेका छौँ। र आजको पहिलो विषयवस्तु अर्थात् एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा कुराकानी गर्नको लागि र त्यसपछि विकसित घटनाक्रमको सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद मदन।
डाक्टर साहब, पहिला मैले खास गरी पछिल्लो अवस्था के छ भन्ने सन्दर्भमा हामीले तयार पारेको एउटा रिपोर्ट छ, त्यो देखाउन यहाँबाट अनुमति चाहन्छु।
हजुर हजुर हजुर, प्लिज।
त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउनेछु। सुरुमा यो रिपोर्ट। एनसेल पुँजीगत लाभकर विवादबारे सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले 2076 भाद्र 9 मा गरेको फैसलामा भनिएको छ, ठूला करदाता कार्यालयले मिति 2076 वैशाख 3 गते निर्धारण गरेको संशोधित करको रकम रु 62 अर्ब 63 करोड 49 लाख 75 हजार 566 मध्ये एनसेल प्रालीले मिति 2074 जेठ 21 सम्म अग्रिम कर कट्टी बापत दाखिल गरेको रकम रु 23 अर्ब 57 करोड 42 लाख 90 हजार 751लाई समायोजन गरी तिर्न बाँकी रु 39 अर्ब 6 करोड 6 लाख 84 हजार 815 मध्ये साबिक मिति 2074 असार 13 मा निर्धारित कर रकमको ऐनको दफा 120 क बमोजिम लागेको 50% शुल्क हुने रु 17 अर्ब 95 करोड 67 लाख 13 हजार 250 बाहेक अब बाँकी रु 21 अर्ब 10 करोड 39 लाख 71 हजार 565, अर्थात् अब बाँकी रु 21 अरब 10 करोड 39 लाख 71 हजार 565 र सोको बुझाउँदाको दिनसम्मको ऐनको दफा 117 1 क र ग बमोजिमको शुल्क र ऐनको दफा 118 र 119 बमोजिमको ब्याज समेत मनासिब माफीको समयभित्र तिर्नु बुझाउनु पर्ने देखिन आउँछ। अर्थात् एनसेललाई 21 अरब 10 करोड 39 लाख 71 हजार 565 कर तिर्न भनिएको छ। सर्वोच्चको यही फैसलाको पूर्णपाठ मङ्सिर 5 मा आयो र त्यसमै टेकेर ठूला करदाता कार्यालयले पनि एनसेललाई मङ्सिर 19 गते एउटा पत्र काट्यो, जुन पत्रमा पुस 4 गतेसम्म कर दाखिलाको लागि एनसेललाई भनिएको छ। तर आजको दिनसम्म पनि एनसेलले कर भुक्तान गरिसकेको छैन। सर्वोच्चको आदेश अनुसार कर तिर्नुको सट्टा एनसेल र आजियाटा भने सर्वोच्चको फैसलालाई नै लत्याउँदै कर नै नतिर्न वा सकेसम्म विलम्ब गर्नको लागि चलखेल गरिरहेको छ र आजियाटाको यो स्वीकारोक्ति पनि त्यसकै एउटा गतिलो उदाहरण हो। पुस 3 गते प्रकाशित यो विज्ञप्ति International Centre for Settlement of Investment डिस्प्युटले गठन गरेको न्यायाधिकरणको अन्तरिम आदेशमा आधारित छ। आजियाटाको जिकिर छ कि नेपाल र बेलायतबीच 2 मार्च 1993 मा द्विपक्षीय लगानी सम्झौता भएको छ र त्यही सम्झौताकै आधारमा गठन गरिएको न्यायाधिकरणले ठूला करदाता कार्यालयको पत्र तत्कालका लागि कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको ऊ बताइरहेको छ। एकातिर आजियाटा आफै ठूला करदाता कार्यालयले एनसेल प्रालीलाई रु 22 अर्ब 44 करोड 53 लाख 97 हजार 955 कर दाखिलाको लागि मङ्सिर 19 गते पत्र काटेको बताइरहेको छ। अर्कोतिर International Centre for Settlement of Investment डिस्प्युटले गठन गरेको न्यायाधिकरणले आफूलाई उक्त रकम तत्कालको लागि नतिर्न भनेको उसको दावी छ। दावी मात्र होइन कि न्यायाधिकरणको अन्तरिम आदेशकै कारणले तत्कालको लागि ठूला करदाता कार्यालयलाई तोकेको रकम नतिर्ने दाउमा एनसेल लागिरहेको छ, जुन नेपालको कानुन विपरीत हो र सर्वोच्च अदालतको आदेशको पनि अवमूल्यन हो।
नेपालको कानुन बमोजिम दर्ता हुने, नेपालको कानुन बमोजिम व्यवसाय सञ्चालन हुने व्यक्ति, संस्था वा निकायले नेपालको कानुन मान्दिन भन्न मिल्ला? मेरो प्रश्न पक्कै पनि मिल्दैन। ल अफ ल्यान्डलाई उहाँले सम्मान गर्नुपर्छ। सर्वोच्च अदालतको फैसला भनेको सबैले मान्नुपर्छ, अन्यथा विधिको शासन रहँदैन। त्यसले गर्दा सर्वोच्च अदालतको फैसला मान्दैन भन्ने, नेपालको कानुन मान्दैन भन्ने त्यो त हुन सक्छ जस्तो मलाई लाग्दैन। उहाँले कर तिर्नुहुन्छ, कर तिर्नुपर्छ, यसमा कुनै दुविधा छैन।
किनकि एनसेलको पुँजीगत लाभकरको विवादमा मुख्य गरी दुईवटा प्रश्न निकै पेचिला बनेका थिए। एक, कारोबार देश बाहिर भएको कारण नेपालमा पुँजीगत कर लाग्छ वा लाग्दैन, र दुई, लाग्ने भए त्यो कर कसले तिर्ने। सर्वोच्चको फैसलाले यी दुई प्रश्नको जवाफ दिइसकेको छ। सर्वोच्चको फैसलामा भनिएको छ कि कर नेपालमै लाग्छ र त्यो कर एनसेलले नै तिर्नुपर्छ। तर एनसेल भने सर्वोच्चको फैसला आइसकेपछि पनि कर तिर्नको लागि आनाकानी गरिरहेको छ। अर्कोतर्फ एनसेलले जुन सम्झौतालाई लिएर यति बेला अन्तर्राष्ट्रिय मध्यस्थता खोजिरहेको छ, उक्त सम्झौता नेपाल र बेलायतबीच गरिएको थियो। एनसेलको वास्तविक धनी आजियाटा मलेसियामा दर्ता भएको कम्पनी हो भने आजियाटा इन्भेस्टमेन्ट युके त रेनोल्ड होल्डिङ्स खरिदको लागि बनाइएको एक कागजी कम्पनी मात्र हो। तर एनसेल भने नेपाल र बेलायत बीचको लगानी सुरक्षा सम्बन्धी सम्झौताको आड लिँदै कसरी हुन्छ कर तिर्नमा विलम्ब गरिरहेको छ, किनकि मलेसिया र नेपाल बीच आजको दिनसम्म त्यस्तो कुनै सम्झौता भएको छैन। तर एनसेल यति बेला बेलायत र नेपाल बीच भएको सम्झौताकै आधारमा कर तिर्नको लागि विलम्ब गरिरहेको हो। दर्शकवृन्द, निकै नै विडम्बनापूर्ण स्थिति भन्नुपर्ने हुन्छ। एकातिर सर्वोच्च अदालतको आदेशकै अवमूल्यन भइराखेको छ भने अर्कोतर्फ हामीले त सर्वोच्च अदालतको आदेश जुन 18 अर्ब छुट दिने आदेश छ अथवा फैसला छ, त्यो सन्दर्भमै प्रश्न पनि उठाइराखेका थियौँ विगतका अङ्कहरूमा। तर एनसेल भने सर्वोच्च अदालतको पछिल्लो फैसला जुन भाद्र 9 मा आएको फैसलाको कार्यान्वयनको वातावरण पनि सहज बनाइराखेको छैन। सुरेनजी, अहिले जे देखिराखेको छ, अब यहाँहरूले त एनसेल सर्वोच्च अदालतको आदेशमाथि नै त्यो फैसला गर्ने न्यायाधीशमाथि नै महाअभियोगसम्मको कुरा पनि उठाइराख्नु भएको छ।
हजुर, हो।
तर एनसेल भने आजको दिनमा चाहिँ जुन मध्यस्थताको कुरा उठाइराखेको छ र आइसिएसआइडी को न्यायाधिकरणको पछिल्लो अन्तरिम आदेशको प्रसङ्ग उठाउँदै जुन सर्वोच्च अदालतले तोकेको रकम थियो 21 अर्ब हाराहारीमा, त्यो पनि नतिर्ने दाउमा देखिन्छ नि।
एनसेल अहिले विश्व ब्याङ्क अन्तर्गतको आइसिएसआइडी भन्छ, अर्थात् यसले इन्भेस्टमेन्ट रिलेटेड डिस्प्युटहरूको बारेमा गर्ने आर्बिट्रेसन एउटा ट्राइब्युनल हो। त्यसमा गएको मैले पनि सुनेको छु। यसका आधिकारिक दस्तावेजहरू मैले हेरेको छैन, तर त्यो आइसिएसआइडीमा जानको लागि सर्टेन प्रक्रियाहरू छन्। जस्तो सबभन्दा पहिला त युके र नेपालको बिचमा एउटा इन्भेस्टमेन्ट ट्रिटी छ, बायल्याटरल इन्भेस्टमेन्ट ट्रिटी छ। त्यो बायल्याटरल इन्भेस्टमेन्ट ट्रिटीले के भन्छ भने डोमेस्टिक रेमेडी, घरेलु उपचार प्राप्त नभएको अवस्थामा दुवै पक्षहरूको सहमतिले आर्बिट्रेसनमा जाने कुरा हो र कन्सिलिएसनमा जाने या आर्बिट्रेसनमा जाने विषयमा विवाद भएमा दुवै पक्षले सहमति जनाउनु पर्छ र आर्बिट्रेसनलाई रोज्न सक्छन् भनेर भनिएको छ। अब एनसेलले या एक्जेटाले नेपाल सरकारलाई आर्बिट्रेसनमा जानको लागि अनुरोध गर्यो गरेन, नेपाल सरकारले कन्सेन्ट दियो दिएन, र आर्बिट्रेसनमा गइसके पछाडि त्यहाँको आर्बिट्रेसन ट्राइब्युनल बन्दाखेरि ट्राइब्युनलको मेम्बरहरूमा एकजना त एनसेलले गर्छ, अर्को पक्ष नेपालले गर्नुपर्ने हुन्छ, दुईजनाले चेयरम्यान छान्नुपर्ने हुन्छ। यी सम्पूर्ण प्रक्रियाहरू के कसरी गरियो र कुन आधारमा कसरी प्रोभिजनल मेजर दिइयो। प्रोभिजनल मेजर भनेको इन्ट्रिम अर्डर एक्ज्याक्टली होइन, तर यसलाई प्रोभिजनल मेजर कुन आधारमा कुन कानुन अन्तर्गत दियो, यी सब कुराहरू अस्पष्ट छन्, मेरो लागि अस्पष्ट छन् किनभने मैले हेर्न पाएको छैन। तर सबभन्दा पहिलो प्रश्न नै फन्डामेन्टल क्वेसन के हो भन्दाखेरि डोमेस्टिक रेमेडीमा एनसेल, एक्जेटा, आफै गएको छ, रेनल्ड्स आफै सर्वोच्च अदालतमा गएका छन्, रिट निवेदन लिएर गएका छन्। र उनीहरूले पहिलो रिट निवेदनमा उनीहरूले कुनै पनि क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन भन्ने उनीहरूको जिकिर हुँदाहुँदै हामीले उनीहरूले क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ भनेर डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराई हाम्रो टिम सर्वोच्च अदालतमा गयो र हाम्रै कारणले गर्दाखेरि क्यापिटल गेन ट्याक्स चाहिँ तिर्नुपर्छ भन्ने डिसिजन भयो र त्यो डिसिजनलाई एनसेलले नमानेर फेरि दोस्रोचोटि रिट निवेदनमा गयो र त्यो रिट निवेदनमा गइसके पछाडि उसले 14 अरब मात्रै, लगभग 14 अरब बलपार्क फिगरमा तिर्नुपर्छ र त्यसलाई अन्तिम गरी पाऊँ भनेको थियो र अदालतले 21 अरब तिर्नुपर्ने भनेर भन्यो। वास्तवमा यो दोस्रो जुन एनसेलको डिसिजन छ 2076 साल भदौ 9 गते आएको डिसिजन, त्यसले पहिलो डिसिजनका थुप्रै फन्डामेन्टल इस्युजहरूलाई च्यालेन्ज गरेको छ, होइन?
ठिक छ, यो सन्दर्भमा चाहिँ म एकछिनपछि नै यहाँसँग आउनेछु, तर यो अहिलेको सन्दर्भमा चाहिँ जुन आइसिएसआइडीको सन्दर्भ जुन मध्यस्थताको जुन न्यायाधिकरणको पछिल्लो फैसला अथवा अन्तरिम आदेश भनिराखेको छ प्रोभिजनल मेजर सन्दर्भमा, यो सन्दर्भमा चाहिँ हामीले झलकराम अधिकारी जो ठुला करदाता कार्यालयका प्रमुख कर प्रशासक पनि हुनुहुन्छ, उहाँसँग छोटो संवाद गरेका छौँ, त्यो देखाउँछ।
हजुर, हो हो,
त्यसमा चाहिँ यहाँहरूले चाहिँ सर्वोच्चमा कसरी यो मुद्दा लानुभयो त्यो सन्दर्भमा चाहिँ पछि आउनेछु र अब भने त्यो संवाद यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु।
हजुर, please, sure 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 sure.
ठुला करदाता कार्यालयले आयकर ऐन 2058 र सम्मानित सर्वोच्च अदालतको फैसला बमोजिम काम गर्ने हो। आइसिएसआइडीले पछिल्लो समय दिएको अन्तरिम आदेशको बारेमा हामी कार्यालयको तर्फबाट मन्त्रालय, विभाग र मानव कार्यालयसँग हामी छलफल गर्दैछौँ। त्यो बाहेक हामीले आयकर ऐन 2058 बमोजिम र सम्मानित सर्वोच्च अदालतको फैसला बमोजिम कर निर्धारण गरिसकेपछि यो ऊ बहाना बनाएर एनसेलले कर नतिर्न सक्दैन, एनसेलले कर तिर्नुपर्छ। हामीले आयकर ऐन 2058 को दफा 102 बमोजिमको अन्तिम कर निर्धारण आदेश दिइसकेका छौँ। त्यसमा तोकिएको समय समेत समाप्त भइसकेको अवस्था छ। त्यसपछि उहाँको नाममा सिर्जना भएको बक्यौता समेत दाखिला गर्नको निमित्त कार्यालयले आयकर ऐन 2058 को दफा 104 देखि दफा 109 सम्मका कारवाहीका व्यवस्थाहरू उल्लेख गरेर एनसेललाई पत्रचार गरिसकेको छ। जहाँसम्म आइसिएसआइडीले दिएको अन्तरिम आदेशको बारेमा के हुन्छ भन्ने यहाँले भन्नुभएको छ, मैले अघि पनि भनिसकेँ, यो विषय लगानीको विषय होइन, यो विषय करको विषय हो। करको विषयको सन्दर्भमा हामीलाई सार्वभौम अधिकार छ, हामी त्यो अन्तर्गत अगाडि बढ्ने हो। ट्याक्स इस्यु भएको हुनाले योसँग यो इस्यु जोडिँदैन जस्तो मलाई लाग्छ।
म आजको दिनसम्म चाहिँ एनसेलले जस्तो सर्वोच्चको जुन भाद्र 9 को फैसला थियो त्यसपछिको पूर्ण पाठ आइसकेपछि जस्तो यहाँहरूले मङ्सिर 19 गते चाहिँ पठाएको भन्ने छ, त्यो पछि चाहिँ आजको दिनसम्म चाहिँ के के भएको छ यहाँहरू र एनसेल बिचको त्यो पत्रचारको सन्दर्भमा के छ?
मलाई लाग्छ एनसेलले यही भूमिमा रहेर व्यवसाय गर्नुपर्ने भएको हुनाले यहाँको कानुनलाई मान्दैन जस्तो मलाई लाग्दैन। उहाँहरू एउटा गुडविलमा आधारित business law of land Nepal भएको पनि यहाँ सञ्चालन गरिरहनु भएको छ। सम्मानित सर्वोच्च अदालतको फैसला र आयकर ऐनलाई मान्दिनँ भन्ने संस्था भन्ने छुट चाहिँ नेपालमा स्थापित कुनै पनि व्यावसायिक संस्थाहरूलाई हुँदैन। हामी उहाँहरूसँग बारम्बार संवाद गरिरहेका छौँ। उहाँहरूले यो फैसलाको पूर्ण रूपमा सम्मान गर्नुहुन्छ भन्ने विश्वास ठुला करदाता कार्यालयले लिएको छ। संवाद भइरहेको छ। सम्भवतः उहाँहरूले तोकिएको मितिभित्रै नेपाल सरकारलाई तिर्नु वा बुझाउनु पर्ने रकम बुझाउनुहुनेछ, यहाँको कानुनको सम्मान गर्नुहुनेछ भन्ने विश्वासमा ठुला करदाता कार्यालय रहेको छ।
जस्तो मङ्सिर 19 गते त यहाँहरूले 15 दिनको समयावधि दिनुभएको भन्ने छ, त्यो त लगभग लगभग सकिएको अवस्था छ।
अनि यो अलिकति बुझाइमा गल्ती भयो कि सम्मानित सर्वोच्च अदालतको फैसला आइसकेपछि हामीले फेरि कर निर्धारण गर्नुपर्छ। कर निर्धारण गरिसकेपछि कार्यालयले तेरो कर निर्धारण यति हामीले निर्धारण गऱ्यौँ भनेर अन्तिम सूचना हामी दिन्छौँ र त्यो सूचना चाहिँ 15 दिनको हुने गर्छ। आयकर ऐनको दफा 102 बमोजिम हामीले त्यो सूचना दिएको अवस्था हो। त्यो समय गुज्रिसकेपछि अब उहाँहरूको नाममा बक्यौता सिर्जना भइसकेको छ। अबको हाम्रो प्रक्रिया भनेको आयकर ऐन 2058 को दफा 104 देखि दफा 109 सम्मका व्यवस्थाहरू अन्तर्गत रहेर कानुनी कारवाहीलाई अगाडि बढाउने। यो सन्धि अथवा यो अभिसन्धि, यो ट्रिब्युनल मैले अहिलेसम्म जानेसम्म, मेरो नलेजले भ्याएसम्म लगानीका विषयहरूमा यो ट्रिब्युनल बढी केन्द्रित हुने गर्छ। हाम्रो इस्यु भनेको ट्याक्स इस्यु हो, यो लगानीको इस्यु होइन। त्यसो भएको हुनाले आइसिएसआइडीको सन्दर्भमा अहिले ठुला करदाता कार्यालय गरिरहेको विषयलाई जोडेर हेर्न मिल्दैन भन्ने मलाई लाग्छ र यो नेपाल सरकारको पनि आधिकारिक धारणा हो। ट्याक्स म्याटर भएको हुनाले यो कुनै पनि राष्ट्रको सार्वभौम अधिकारको विषय हो, त्यहाँको डोमेस्टिक ल अनुसार करारोपण गर्ने विषय हो भन्ने कुरामा चाहिँ अर्थ मन्त्रालयले पनि आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। म फेरि पनि भन्छु, यो ट्याक्स म्याटर हो, यो इन्भेस्टमेन्ट म्याटर होइन। ट्याक्स म्याटर भएको कारणले गर्दा ट्याक्स सम्बन्धी प्रशासनिक काम गर्ने दायित्व हामीले।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो झलक राम अधिकारी, ठुला करदाता कार्यालयका प्रमुख कर प्रशासक हुनुहुन्थ्यो र उहाँसँगको यो संक्षिप्त कुराकानी यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र म पूर्ववत संवादतर्फ नै फर्कन चाहन्छु र यति बेला हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता डा.सुरेन्द्र भण्डारी हुनुहुन्छ। सुरेन्द्रजी, अब एकातर्फ अहिलेको जुन कुरा आइराखेको छ यो त पछिल्लो समय एनसेलले सर्वोच्च अदालतको फैसला र ठुला करदाता कार्यालयले जुन अन्तिम पत्र काटेको थियो त्यसकै अवज्ञाको कुरा आयो होइन, तर योभन्दा अगाडि नै यहाँहरूले त यतिमा मात्र सीमित हुने होइन, यो मुद्दामा चाहिँ एनसेल, सर्वोच्च अदालत, यहाँको राजनैतिक संयन्त्र, कर्मचारी संयन्त्रको नेतृत्व सम्पूर्णले चाहिँ एनसेलले जुन अहिलेको 22 अर्ब भनिएको छ यहाँले झन्डै झन्डै 200 अर्बको कुरा निकाल्नु भएको थियो।
हजुर, हो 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 हजुर।
त्यहाँबाट अब प्रसङ्ग सुरुवात गरौँ।
म दुई तिनवटा पोइन्ट राखौँ। सबभन्दा पहिला त आइसिएसआइडीको जुन कुरा उठ्यो, त्यो आइसिएसआइडीको जुरिस्डिक्सन नै लोकल रेमेडी लिइसके पछाडि जान पाइँदैन। आर्बिट्रेसनको फन्डामेन्टल प्रिन्सिपल के हो भने कि त तपाईँले लोकल रेमेडी लिनु पर्यो, अदालतमा जानु पर्यो। तपाईँ अदालतमा जानुहुन्न भने अदालतको विकल्पको रूपमा आर्बिट्रेसनमा जाने हो। त्यसैले मैले यो सिङ्गो प्रोसेसको बारेमा सबै डकुमेन्ट नभइकन मैले अहिले बोल्न सक्दिनँ, तर म चाहिँ अमेज छु किन कसरी आइसिएसआइडीले जुरिस्डिक्सन लियो, कसरी प्रोभिजनल मेजर दियो, त्यसमा नेपाल सरकारको भूमिका के रह्यो, यी सम्पूर्ण कुराहरू चाहिँ अब हामीले जान्नुपर्ने हुन्छ र नेपाल सरकारले बोल्नुपर्ने हुन्छ। र म तपाईँलाई के अनुरोध गर्छु भने नेपाल सरकारको सम्बन्धित मन्त्रालय, खास गरिकन परराष्ट्र मन्त्रालयलाई यहाँहरूले सबै कुरा सोधेर त्यो विषयमा नागरिकहरूलाई जानकारी गराइदिनुहोस् र ती डकुमेन्टहरू नागरिकहरूले हेर्न पाउनु पर्यो। यो विषयमा मैले यति नै बोल्छु। दोस्रो विषय एनसेलको विषयमा जुन दुईवटा निर्णय भए, अघिल्लो निर्णयलाई उल्टाउने गरी पछिल्लो निर्णय भएको छ र त्यो पछिल्लो निर्णयले एनसेललाई साह्रै थोरै मात्रै कर निर्धारण गरेको छ, क्यापिटल गेन ट्याक्स निर्धारण गरेको छ, जो आफैमै त्रुटिपूर्ण छ, संवैधानिक रूपमा गलत छ, कानुनी रूपमा गलत छ। र यस्ता थुप्रै आधारहरूलाई लिएर हामी फेरि सर्वोच्च अदालतमा अर्को एउटा रिट निवेदन लिएर गएका थियौँ। र त्यो रिट निवेदनमा हामीले उठाएका कुरा के थियो भने, पहिलो त दोस्रो एनसेलको निर्णयले एनसेललाई 50% शुल्क लगाउन हुँदैन, अर्थात् आयकर ऐनको दफा 120 को क अन्तर्गत 50% शुल्क नलगाउनु भन्यो। जबकि पहिलो निर्णयले नै 2074 साल असार 13 गतेको ठुला करदाता कार्यालयको ट्याक्स असेसमेन्ट जुन छ, त्यो ट्याक्स असेसमेन्टको बुँदा नम्बर 9 मा नै 50% शुल्क लगाइसकेको छ, त्यसलाई मान्यता दिइसकेको। पहिलाको 5 जना न्यायाधीशले मान्यता दिएको कुरालाई पछिल्लो 5 जना न्यायाधीशको निर्णय काट्न मिल्दैन। हामी कानुनमा यसलाई स्ट्रेट डेसिसको प्रिन्सिपल भन्छौँ, अर्थात् नजिरको बाध्यात्मक सिद्धान्त भनिन्छ। त्यसैले यो पछिल्लो निर्णयले थुप्रै संवैधानिक र महत्त्वपूर्ण कानुनी प्रश्नहरू उठाएको छ। त्यो विषयमा व्याख्या गरी पाऊँ भनेर हामी सर्वोच्च अदालतमा गयौँ, तर सर्वोच्च अदालतमा त्यो रिट निवेदन दर्तै गरिएन। दर्ता नगरिसके पछाडि त्यो दर्ता नगरिएको बदर गरेर दर्ता गरी पाऊँ भनेर हामी फेरि अदालतमा गयौँ र आज त्यसको सुनवाई थियो। र आजको सुनवाईमा सर्वोच्च अदालतले, म दिनभरि त्यहीँ थिएँ, मैले बहस गरेँ र सर्वोच्च अदालतले त्यो दरपिट गर्ने आदेश अर्थात् रिट निवेदन दर्ता नगर्ने भनेर रजिस्ट्रारले प्रशासनले गरेको आदेश नै ठिक छ भनेर बोल्यो। यसको अर्थ के हो भन्दाखेरि अघिल्लो निर्णयलाई पछिल्लो निर्णयले काट्न सक्ने, नजरअन्दाज गर्न सक्ने जुन व्यवस्था भयो त्यसलाई सुप्रिम कोर्टले मान्यता दियो, जुन गलत हो, संवैधानिक रूपमा कानुनी रूपमा गलत। र अन टप अफ that हामीले अरू पनि थुप्रै इस्यु उठाएको थियौँ। त्यसमध्ये दुईवटा महत्त्वपूर्ण इस्यु के उठाएको थियौँ भने पछिल्लो निर्णयमा प्रिजाइड गर्ने न्यायाधीश मान्य न्यायाधीश तेजबहादुर केसीले पूर्ण पाठ आउनुभन्दा अगाडि नै संक्षिप्त आदेश दिइसके पछाडि एनसेलको कर कति हुन्छ, त्यो किन ठिक हुन्छ, किन बेठिक हुन्छ भनेर निर्णय नै नभएको विषयलाई डिफेन्ड गरेर पत्रिकामा लेख लेख्नु भएको थियो। यो भनेको न्यायाधीशको आचार संहिता विपरीतको काम हो। कुनै पनि न्यायाधीशले निर्णय नभइसकेको विषयलाई पत्रिका मार्फत जानकारी दिएर त्यसको डिफेन्ड गर्दैन। त्यसले उहाँले गरेको काम चाहिँ इम्पिचमेन्ट लाग्ने, महाअभियोग लाग्नेसम्मको काम हो। र उहाँमाथि महाअभियोग पार्लियामेन्टले नलगाएको अवस्थामा यो उहाँको क्रियाकलाप महाअभियोग लाग्नुपर्ने विषय हो कि भने व्याख्या गरी पाऊँ भनेर हामी गएका थियौँ। त्यो विषयलाई पनि उहाँहरूले इन्ट्री गर्न दिनु भएन। र मैले बेन्चमा बहस गर्दै भने के न्यायाधीशहरूको विषयमा प्रश्नै उठाउन नपाइने हो? न्यायाधीशहरू संविधानभन्दा माथि हुन्छन्, कानुनभन्दा माथि हुन्छन्। हाम्रो ल र लिगल सिस्टम र संविधानले त्यो मानेको होइन। यदि तपाईँहरूले न्यायाधीशको बारेमा प्रश्न उठाउन दिनुहुन्न भने एक्सेस टु जस्टिस नै डिनाइ हुन्छ, तपाईँले यसो गर्न पाउनुहुन्न भनेर मैले भनेको थिएँ। र अर्को प्रश्न मान्य न्यायाधीश डम्बरबहादुर शाही, जसले एनसेलकै पक्षमा आदेश दिइसक्नु भएको थियो र उहाँलाई नै फेरि बेन्चमा राखेर उहाँले फेरि एनसेलको पक्षमा निर्णय गर्नुभयो, यो पनि न्यायाधीशको आचार संहिता प्रतिकूल छ र उहाँलाई पनि इम्पिचमेन्ट लाग्नुपर्ने सम्मको अवस्था हो।
त यो पनि व्याख्या गरी पाऊँ र पार्लियामेन्टलाई इम्पिचमेन्ट लगाउनु भनेर आदेश गरी पाऊँ भनेर हामी गएका थियौँ। त्यो पनि प्रवेश गर्न दिएन। आजको सर्वोच्च अदालतको जुन आदेश भएको छ, अब त्यो त फाइनल हो, त्यसलाई त मान्नुपर्छ हामीले, तर त्यो गलत छ, त्यो त्रुटिपूर्ण छ, त्यो अन्यायपूर्ण छ र राष्ट्रमाथि ठुलो अन्याय भएको छ।
जस्तो
त्यसैले त्यो आदेशको बारेमा म आलोचक छु, त्यो आदेश गलत छ भनेर मैले भनेको छु र म भनिरहन्छु र त्यसका आधारहरू छन्। र मलाई सबभन्दा ठुलो दुःख लागेको कुरा के भने सर्वोच्च अदालतले यति महत्त्वपूर्ण विषयमा यो व्याख्या गर्नुपर्ने विषय हो, यसलाई इन्ट्री नै नदिने, न्यायिक प्रक्रियामै नलाने, एउटा रिट निवेदन दर्ता नगरिदिने जुन काम गर्यो, यो चाहिँ सिङ्गो राष्ट्रघाती काम भएको छ। किनकि हामीले
यही विषयमा आज सबैभन्दा ठुलो प्रश्न नै एकातर्फ बारम्बार यो विषयमा सर्वोच्च अदालतदेखि लिएर ठुला करदाता कार्यालयको योभन्दा अगाडि नै खास गरी करकै सन्दर्भमा टेलिया सोनेरालाई लगाउनु पर्ने, आजियाटालाई नलगाउनु पर्ने भन्ने दिने पत्रको सन्दर्भदेखि लिएर कर्मचारी संयन्त्रको नेतृत्व, त्यसपछि आएर राजनैतिक नेतृत्वले पनि बेला बेलामा खास गरी अर्थमन्त्रीकै स्तरबाट पनि यो विषयमा चाहिँ होइन अब यो कर तिराउनु हुँदैन, वैदेशिक लगानीको कुरा उठाउने यहाँले जुन भनिराख्नु भएको छ कि सर्वोच्च अदालतको माघ 23 को फैसला एउटा थियो, त्यसलाई उल्टाउने हिसाबले भाद्र 9 को आयो र आजको दिनमा चाहिँ भइराखेको छ।
हजुर हजुर हो
यसमा चाहिँ संलग्नता राजनैतिक नेतृत्वको, त्यस्तै गरी कर्मचारी संयन्त्रको र सर्वोच्च अदालतको त यहाँले केही कुरा उदाहरण प्रस्तुत गरिसक्नुभयो।
हजुर हजुर।
यो नेक्सस चाहिँ कस्तो छ र केले चाहिँ जे अहिले आजको दिनमा हामीले भोगिराखेका छौँ, कारण के हो, भित्री कुराहरू के छ?
अब मैले राजनीतिक विषयवस्तुमा प्रवेश गर्नुभन्दा नि म बेसिकली आज न्यायालयकै विषयमा नै म केन्द्रित रहन्छु। मुख्य कुरा के हो भने पाँचजना न्यायाधीशले गरेको निर्णयलाई अर्को पाँचजना न्यायाधीशको निर्णयले उल्टाउन मिल्दैन। यही काम भयो, त्यो काम गर्न दिइयो। जबकि सर्वोच्च अदालतले आदेश गर्दाखेरि 3जना न्यायाधीशको बेन्च मात्रै गठन गर भनिएको छ, तर प्रधान न्यायाधीशले 5जना न्यायाधीशको बेन्च गठन गर्नुभयो, जुन आफैमा त्रुटिपूर्ण छ एकातिर भने। अर्कोतिर असाधारण अधिकार क्षेत्रमा प्रवेश गरेर, रिटमा प्रवेश गरेर कति कर उठाउने कति नउठाउने भनेर ट्याक्स एसेसरको भूमिका खेल्न सकिँदैन। तर सर्वोच्च अदालतले यति क्यापिटल गेन ट्याक्स उठाऊ भनेर बोलेको छ, जुन आफैमा गलत छ। भने त्यसरी नै पहिलो निर्णयमै के भनिएको छ भने 2072 साल चैत 29 गते जुन दिन कारोबार भयो त्यही दिनबाट एनसेलले ट्याक्स तिर्नुपर्ने दायित्व सुरु हुन्छ भनेर भनिएको छ। तर दोस्रो निर्णयले के भन्यो भने पहिलो निर्णय भएको दिनमा मात्रै क्यापिटल गेन ट्याक्स बुझाउनुपर्छ भनेर एनसेललाई थाहा भयो, त्यसैले त्यो मितिबाट मात्रै लिनुपर्छ भनेर भन्यो, जुन आफैमा हास्यास्पद छ। किनभने एनसेलले त दुईचोटि 15% त सुरुमा जुन ट्याक्स डिडक्ट गर्नुपर्ने हो, एट the source तिर्नुपर्ने हो, त्यो त बुझाइसकेको छ र लेट फी पनि बुझाएको छ, शुल्क पनि बुझाएको छ 2 अरब। यसबाट के देखिन्छ भने एनसेललाई थाहा थिएन भन्ने कुरा चाहिँ गलत कुरा हो। र सँगसँगै एनसेलले ट्याक्स रिटर्न पनि बुझाइसकेको छ, अथवा आफूले कर बुझाउनु पर्ने कुराको जुन प्रमाणहरू दस्तावेज दाखिल गर्नु पर्थ्यो त्यो दाखिल गरेको छ। त्यो यस्तो अवस्थामा एनसेललाई थाहा थिएन भनेर जुन दोस्रो निर्णय गरियो, पहिलो निर्णयलाई उल्टाउने गरी जुन दोस्रो निर्णय गरियो, यो नै गलत छ।
तर यसैको सन्दर्भमा पनि पछिल्लो समय आइराखेको कुरा त जुन 15% 25% जुन क्यापिटल गेन ट्याक्सको कुरा छ त्यसमा चाहिँ 15% चाहिँ आजियाटाको तर्फबाट गएको र जुन 10%को पछिल्लो विवाद थियो कतै न कतै रूपमा, त्यसमा चाहिँ जुन 15% तिरिसकेपछि दुईपटक गरेर उसले झन्डै झन्डै 23 अर्बको हाराहारीमा तिर्यो।
हजुर हो, हजुर हजुर हो हो
त्यसपछि आइराखेको कुरामा चाहिँ त्यो 10%को हकमा चाहिँ कतै न कतै ठुलो करदाता कार्यालयले पनि बिचमा एउटा पत्र होइन अब यो 10% चाहिँ टेलिया सोनेरालाई लगाउने भन्ने पत्र गइसकेपछि अनि यसमा यो कुरा त आजको दिनमा स्थापित तथ्यको रूपमा छ।
हजुर हो।
भनेपछि कर्मचारी संयन्त्रको पनि कतै न कतै योगदान त देखियो नि त, सर्वोच्चले त्यसलाई पनि आधार।
त्यसमा मदनजीले राम्रो कुरा उठाउनुभयो, किनकि जब हामी सर्वोच्च अदालतमा मुद्दा लिएर गएर हामी बहस गर्दै थियौँ, सरकारी पक्ष त एक्जेटाले एनसेलले करै तिर्नु पर्दैन भनेर बहसै गरे नि, उहाँहरूले त एनसेलले एक्जेटाले तिर्नुपर्छ भनेकै होइन। र वास्तवमा अहिले नेपाली कानुनले न एक्जेटा मलेसियालाई चिन्छ न एक्जेटा युकेलाई चिन्छ। एक्जेटा युकेले नेपालमा कारोबार गर्नको लागि कुनै पनि स्वीकृति लिएको छैन। हाम्रो जुन विदेशी लगानीसँग सम्बन्धित ऐन छ त्यो ऐन अन्तर्गतको प्रक्रियामा गएकै छैन। एक्जेटा मलेसिया बहार पनि गएको छैन। जसलाई हाम्रो कानुनले चिन्दैन उहाँहरू कसरी आइसिएसआइडीमा जानुभयो? यी विभिन्न प्रश्नहरू उठ्छन्। यो प्रश्न हामीले त्यही बेला पनि उठाएका हौँ। त्यसैले सरकार त सधैँ एनसेलको डिफेन्डमै थियो, डिफेन्स गरिराखेको थियो। र दोस्रो जुन एनसेलले रिट निवेदन लिएर गयो, त्यो रिट निवेदन लिएर जाँदाखेरि सरकारको तर्फबाट भनिनुपर्ने कुरा के थियो भने एनसेललाई 100% शुल्क लगाउनुपर्छ भनिनु पर्थ्यो। किनकि पहिलो रिट निवेदनमा निर्णय हुँदाखेरि एनसेलले ढाँट्यो, छल्यो, सफा मनले आएन, शुद्ध मनले आएन, सफा हातले आएन, ठुला करदाता कार्यालयलाई बुझाउनु पर्ने डकुमेन्ट बुझाएन, अदालतमा डकुमेन्ट बुझाएन भनेर त सर्वोच्च अदालतले बोलिसकेको अवस्था छ। यस्तो अवस्थामा ढाँट्ने, छल्ने, सफा हातले नआउने कम्पनीहरूलाई लाग्ने शुल्क भनेको 100% हो। त्यो 100% लगाउँदाखेरि 2 खर्बभन्दा बेसी क्यापिटल गेन ट्याक्स चाहिँ एनसेलले राज्यलाई बुझाउनुपर्छ। र अहिले जुन लगभग अब 40-42 अरब जुन आउँछ त्यो पनि हाम्रो प्रयासले आएको हो। यसमा नितान्त डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराई र हाम्रो एउटा टिमले जुन प्रयास गर्यो त्यो प्रयासले आएको। यो इन्सिग्निफिकेन्ट छ, तर यति भए पनि आएको छ। यति आउँदाखेरि पनि झन्डै झन्डै राज्यलाई 2 खरब जति घाटा भएको छ। अब यसरी हिसाब गर्दाखेरि, एक्ज्याक्ट हिसाब गर्दाखेरि मलाई लाग्छ 1 खरब 60 अरब जति चाहिँ राज्यले घाटा बेहोर्नुपर्छ। अब यस्तो अवस्थामा आजको अवस्था कस्तो छ भने तपाईँले एउटा अस्पतालमा एउटा गरिब मान्छेले आफ्नो बच्चीको डेथ हुँदाखेरि 10,000 रुपियाँ तिर्न नसकेर डेड बडी लिन नसकेका घटनाहरू हामी मिडियामा देखिरहेका छौँ, सुनिरहेका छौँ। तर यति ठुलो रकम राज्यले छुट दिइरहेको छ। अब यसमा हामीले मिडियामा सुनेका छौँ, डाक्टर बाबुराम भट्टराईले बोल्नु भएको छ, डाक्टर सुरेन्द्र केसीले बोल्नु भएको छ कि एनसेलले पोलिटिकल लिडर्सहरूलाई 10 अरबभन्दा बेसी पैसा दिएर इलेक्सनमा उनीहरूले खर्च गरे, जसको कारणले गर्दाखेरि एनसेललाई उनीहरूले प्रोटेक्ट गरेका छन् भनेर भनेका छन्। अब यो घटनाको सरकारको तर्फबाट कहिले पनि खण्डन आएन एकातिर भने, अर्कोतिर खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यू सिङ्गापुरमा जाँदाखेरि त एनसेलकै मालिकको घरमा बस्नुभयो र प्रचण्ड जो सत्तारूढ दलको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो म्यारिज एनिभर्सरी मनाउँदाखेरि त एनसेलकै मालिकको घरमा मनाउनु भयो, फङ्सन गर्नुभयो। यी सब कुराहरूले नेक्सस देखाउँछ। पोलिटिकल लिडरहरू र एनसेलको बिचमा काहीँ न काहीँ एउटा नेक्सस छ, एउटाले अर्कोलाई सहयोग गर्ने, अर्कोले समर्थन गर्ने र प्रोटेक्सन गर्ने। त्यो यो नेक्ससले के देखाउँछ भने हाम्रो पोलिटिक्स चाहिँ एउटा व्यापारीकरणतर्फ गयो, राजनीति चाहिँ व्यापारीकरणतर्फ गयो। राजनीतिले न्याय हुन दिएन, राजनीतिले जुन किसिमले मुलुकलाई न्याय हुनुपर्थ्यो आज त्यो हुन दिएन। र अदालतले जुन किसिमको निर्णय गर्यो, दोस्रो निर्णय गर्यो, दोस्रो निर्णयलाई प्रोटेक्सन गर्ने गरी आज जुन आदेश गर्यो त्यो नितान्त राष्ट्रविरोधी काम भएको छ, संविधान विरोधी काम भएको छ, गलत काम भएको छ।
भनेपछि एकातर्फ सर्वोच्च अदालतको, हामी कार्यक्रमको लगभग अन्तिममा छौँ, अन्तिममा चाहिँ अब यहाँले के बताइदिनु पर्यो भने न्यायालय, सर्वोच्च न्यायालय, सर्वोच्च अदालतको एक प्रकारको फैसला र यहाँहरू फेरि त्यसको सन्दर्भमा फेरि जानको लागि त्यो बाटो बन्द भइसकेको अवस्था छ।
हजुर, न्याय नै खोज्न नदिने, न्याय नै खोज्न नदिने।
कर्मचारी संयन्त्र, त्यसमा चाहिँ कर्मचारी संयन्त्रको नेतृत्व पनि त्यही निर्णयमा सहायक सिद्ध भयो जस्तो, राजनैतिक नेतृत्व जो अहिले सरकारमा छ, सरकारको नेतृत्व गरिराखेको छ, उनीहरू पनि एनसेलको पक्षमा जस्तो देखिने भनिसकेपछि अब यहाँहरू के गर्दै हुनुहुन्छ र आगामी बाटो यहाँहरूको के हुन्छ?
हो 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 हो। अनि अब त अब यो एनसेलको विषयमा पिपुल नउठेसम्म अब केही पनि नहुने भयो। अदालतबाट न्याय नपाइने, सरकारले न्याय नदिने, सरकारी संयन्त्र एनसेलसँग मिल्ने। त्यसैले हामीले यही शनिबार पुस 12 गते पाटनको मङ्गल बजारमा यही विषयलाई लिएर एउटा सार्वजनिक सुनवाई र सार्वजनिक सभाको कार्यक्रम राखेका छौँ र हामी एनसेलको यो विषयलाई सशक्त रूपमा उठाउँछौँ र सम्पूर्ण नागरिकहरूले यो विषय उठाउनुपर्छ। अब नागरिकको तहबाट यो विषय नउठ्ने हो भने यो मुलुकले न्याय पाउनेवाला छैन। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई पुस 12 गते दिनको 11:30 बजे मङ्गल बजारमा उपस्थित भएर एनसेलको यो विषयमा स्पष्ट धारणा राख्न र एउटा नागरिक आवाज उठाइदिन मद्दत गरिदिनु हुन पनि अनुरोध गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मदनजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता। हामीले खास गरी एनसेलको सन्दर्भमा पछिल्लो समय विकसित घटनाक्रमको केही तथ्यहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र तिनै तथ्यहरूलाई केन्द्रमा राखेर डाक्टर भण्डारीसँग हामीले त्यसको विश्लेषण पनि गऱ्यौँ। यति बेला पालो भएको छ विश्रामको, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।